दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। स्थानीय तहको गतिविधि लिएर आउने क्रममा आज पनि हामी यहाँहरूमाझ भक्तपुर जिल्ला सुर्यविनायक नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ र हामीसँग कुराकानीमा हुनुहुन्छ यसै वडाका अध्यक्ष रामेश्वर ध्वजुज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद हजुरलाई।
अब अहिले कोरोना महामारीका कारण निषेधाज्ञा पनि जारी भएको छ। यस्तो अवस्थामा यहाँले चाहिँ आफ्नो वडामा कसरी विकास निर्माणका कामलाई व्यवस्थापन गर्नुभएको छ?
नमस्कार, म सुर्यविनायक नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष रामेश्वर ध्वजु। हजुरले यो जुन चाहिँ कोरोनाको महामारीको अवस्थामा पनि हाम्रो नगरपालिकाको वडा कार्यालयबाट सञ्चालित यो आर्थिक वर्ष 2076-77 को जुन कामहरू सञ्चालन, विकासका कामहरू सञ्चालन भइरहेछ र यो हामीले चाहिँ गत वर्ष पनि हामीले यो कोभिडकै कारणले गर्दाखेरि हाम्रो कामहरू पनि चाहिँ गरेँ। त्यसलाई नै मध्यनजर गरेर हाम्रो नगरपालिकाले यसपालि चाहिँ यो हाम्रो चाहिँ साउन भदौदेखि नै हाम्रो चाहिँ कामहरू सुरु भएको हुनाले यसपालि हामी कहाँ यो 6 नम्बरमा त्यति काम हाम्रो यो कोभिडले त्यति अप्ठ्यारो परेन हामीलाई, किनभने हाम्रो चाहिँ कामहरू सबै योजनाका कामहरू पहिले नै हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र अहिले चाहिँ हामीसँग काम भनेको अब केही पर्सेन्ट मात्र बाँकी छ, 10% जति। त्यो पनि हामीले चाहिँ कोभिडलाई नै एउटा मध्यनजर गर्दै त्यसैले चाहिँ हामीले चाहिँ सामाजिक दूरी काम गर्दै हामी चाहिँ काममा अगाडि बढिरहेका छौँ र अहिले चाहिँ दुईवटा तिनवटा चाहिँ योजना हाम्रो अहिले पनि सञ्चालन भइरहेछ।
यो त भयो विकास निर्माणका कुरा। यहाँका नागरिकहरू चाहिँ कतिको प्रभावित बन्नु भएको छ कोरोनाबाट?
अब प्रभावित त अब यो चाहिँ विश्वव्यापी नै एउटा सङ्क्रमणमा सबैजना प्रभावितै छौँ र हाम्रो यो सुर्यविनायक नगरपालिका वडा नम्बर 6 मा पनि यहाँको जनताहरू पनि अत्यन्तै प्रभावित छौँ र यो पछिल्लो समयमा नेपालमा एउटा भिन्नै खालको चाहिँ यो अहिलेको भाइरसले गर्दाखेरि दिन प्रतिदिन चाहिँ मान्छेमा त्रास बढ्ने र मृत्यु दर पनि बढ्ने क्रम भएको हुनाले हामी यो वडाका सम्पूर्ण नागरिकहरू एकदमै सचेत भएर हामी हिँडेका छौँ र तैपनि हाम्रो चाहिँ यो वडामा मृत्यु चाहिँ अहिलेसम्म चाहिँ 6-7 जनाको भइसकेको छ र हाम्रो वडाको तर्फबाट पनि हामीले जनप्रतिनिधिहरू, हाम्रो चाहिँ यहाँका कर्मचारी साथीहरू सबै लगायत हामीले चाहिँ प्रत्येक घरमा गएर हामीले जनचेतनामूलक कार्यक्रम र वडाबाट चाहिँ हामीले मास्क, सेनिटाइजर र टोल टोलमा हामीले चाहिँ यो के अरे फिनेल चुन छर्ने काम हाम्रो चाहिँ भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो आफ्नो वडाको नगरपालिकाको चाहिँ एउटा सामाजिक समाजलाई चाहिँ हुने जुन चाहिँ यो कोरोनासँग चाहिँ लड्न सक्ने क्षमता बढाउनको लागि हामी सम्पूर्ण अहिलेसम्म लागिरहेछौँ। यसको साथसाथै अहिले चाहिँ हामी यो पछिल्लो समयमा जुन चाहिँ अब वडाको एउटा विकास पनि को काम पनि अगाडि बढाउनु पर्ने, त्यसको साथसाथै चाहिँ यो कोभिडलाई पनि हामीले चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ वडाको तर्फबाट हामी नगरपालिकासँग हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ।
अब यहाँकै भनाइअनुसार 90% विकास निर्माणका काम सकिसकेको छ भनेपछि बजेट पनि सकाउनु भयो के छ?
हजुर, बजेट पनि हामीले चाहिँ नगरसभाबाट पारित भएर हाम्रो ठुलो योजनादेखि सानो योजनासम्म हाम्रो यो वडामा नगरपालिका वडाको चाहिँ हाम्रो बजेट जुन चाहिँ सिलिङ अनुसारको कामहरू चाहिँ हामीले सकिसकेका छौँ। अब विकासका कामको साथसाथै हाम्रो चाहिँ प्राविधिकबाट लगत एस्टिमेट गरेर जुन चाहिँ हामी वडामा आएको बजेटले भइरहेको कामलाई चाहिँ अब काम सम्पन्न भयो हुने गएपछि त बजेट त त्यसै सकिने जाने भयो होइन। र हाम्रो चाहिँ अब यो महिनाको 20 गतेसम्ममा हाम्रो चाहिँ सबै काम सम्पन्न हुन्छ।
अब सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेको छ होइन?
हजुर,
अब यहाँहरूको काम पनि लगभग सकिसकेको छ भनेपछि चाहिँ त्यो बजेट केमा खर्च गर्नुहुन्छ अब?
बजेट गत 8 वर्षको त बजेट यो हाम्रो चाहिँ विकासको कामहरूमै सकिसकेका छौँ र हामीले चाहिँ केही पर्सेन्ट चाहिँ हाम्रो लक्षित कार्यक्रमहरू पनि गऱ्यौँ होइन। यो वृद्ध वृद्धहरू, एकल महिला,
अबको बजेट चाहिँ अब सरकारले जुन सार्वजनिक गर्यो नि आगामी आर्थिक वर्षको,
ए त्यसको त हाम्रो चाहिँ अब सरकारको केन्द्रीय सरकारले चाहिँ उहाँले बजेट भाषण गर्नुभयो र हाम्रो यो नगरसभाबाट अहिले चाहिँ हाम्रो यो असार महिनाभित्र चाहिँ हाम्रो नगरसभा हुँदैछ।
हजुर,
नगरसभाबाट चाहिँ हाम्रो प्रत्येक वडाबाट चाहिँ योजना लगेर त्यो नगरसभाबाट पारित भइसकेपछि हाम्रो चाहिँ नगरसभाबाट पारित भएको सबै एउटा मूल्याङ्कन गरेर त्यसको चाहिँ हाम्रो भदौदेखि नै हाम्रो चाहिँ त्यो बजेटको लागि के अरे योजनाको लागि बजेट पठाउनुहुन्छ। अनि हामी चाहिँ यो भदौबाट नै हाम्रो चाहिँ नयाँ बजेटको चाहिँ हामी काम सुरु गर्छौँ।
भनेपछि अब यस वडामा चाहिँ भित्री बाटाघाटाहरू पनि पिच भइसकेको अवस्था छ कि के छ?
अब भित्री बाटाहरू चाहिँ हामीले यो हाम्रो यो 6 नम्बर वडा चाहिँ भित्र अलिक घना बस्ती छ र यो पुरानो बस्ती भएको कारणले गर्दाखेरि अलिकति अव्यवस्थित छ र हाम्रो चाहिँ मापदण्ड अनुसारको चाहिँ अहिले हाम्रो नगरपालिका भइसकेपछि जुन नेपाल सरकार र स्थानीय सरकारले मापदण्ड तोके अनुसारको मापदण्ड बनाउनुको लागि चाहिँ अलिक कठिनाइ छ, किनभने पहिल्यै घर बनिसकेको कारणले गर्दाखेरि। र त्यो बाटाहरूमा हामीले चाहिँ कालोपत्रे पिचभन्दा पनि हामीले चाहिँ एउटा त्यहाँको लागि यो वातावरणीय हिसाबले पनि हामीले चाहिँ ब्लकहरू छाप्ने र ढुङ्गा छाप्ने चाहिँ कामहरू हामी गरिरहेका छौँ। र हाम्रो चाहिँ यो तल्लो भेगमा लगभग लगभग चाहिँ हाम्रो सम्पूर्ण गलीहरूमा यो ब्लकको र ढुङ्गाको काम भइसकेको छ। र अहिले हाम्रो चाहिँ अलिकति माथि त्यो पाण्डव बजार हाइटतिर चाहिँ यसपालिको बजेटहरू त्यहाँ राखेर अलि 6 मिटरको बाटोमा हामी सबै कालोपत्रे गर्ने, त्योभन्दा सानोकोमा चाहिँ हामी ब्लक, ढुङ्गा र इँटा छाप्ने विशेष गरी त्यसरी काम गरिरहेछौँ हामी।
अहिले यो कोरोना महामारीको बिचमा यस वडामा चाहिँ त्यस्तो राहत वितरण गर्नुपर्ने अवस्था आयो,
अब गत वर्षको चाहिँ हामीले कोरोनाको महामारीमा हाम्रो नगरपालिकाबाटै सञ्चालन गरेर हामीले राहत वितरण गरेका थियौँ। र अहिले यो पछिल्लो हाम्रो चाहिँ यो 76-77को यो कोरोनाको सङ्क्रमणको कारण हामीले कुनै सङ्घ संस्था र वडा कार्यालय नगरपालिकाबाट चाहिँ त्यसरी राहत वितरण गर्न गरेको पनि छैन, गर्नुपर्ने अवस्था पनि आएको छैन।
यसको मतलब यहाँ विपन्न वर्गका छैनन् कोही।
अब होला, अब त्यो विपन्न वर्ग त भइहाल्छ, तैपनि हामीले चाहिँ यसपालि त्यो चाहिँ राहतको कार्य चाहिँ हामी नगरेकै हो।
यहाँहरूले अनुगमन पनि गर्नु भएन को खान नपाएको अवस्था छ, कसलाई समस्या परेको छ।
अब अनुगमन त हामी चाहिँ अघि भने जस्तै हाम्रो जनप्रतिनिधि, हाम्रो चाहिँ कर्मचारी साथीहरू हाम्रो प्रत्येक घरमा पुगेका छौँ होइन, मास्क र सेनिटाइजर लिएर। अब त्यसको साथसाथै हाम्रो त्यो यो राहतको विषयमा पनि कुरा गऱ्यौँ। अहिले हामीलाई चाहिँ आवश्यक नपरेको भनेको जुन चाहिँ अब दुई चारवटा घरबाट आएको हुनाले र आवश्यक परे पनि अब यसपालि हाम्रो नगरपालिकाले विशेष गरी यो राहतलाई चाहिँ बजेट नछुटाएको कारणले गर्दाखेरि पनि हामीले यसपालि चाहिँ यो राहत वितरण नगरेको हो।
तर कतिपय सङ्घ संस्थाहरूले अहिले बिहान बेलुकै खाना खुवाइराखेका छन् नि, तर यो दायित्व पनि हो नि होइन?
दायित्व हो, तर चाहिँ हाम्रो यो नगरपालिकामा किनभने यो नेपाल सरकारले पनि यो निषेधाज्ञा घोषणा गर्नुभन्दा पहिले नै अब सबै नागरिकहरूलाई एउटा सूचना दिइसकेको आधारले र त्यस्ता विपन्न र यहाँ कोठा बहालमा बस्नेहरू सबै आफ्नो जिल्ला घर चाहिँ पुगिसकेको अवस्था भएकोले त्यस्तो चाहिँ विपन्न र खानै न एक छाक पनि खान नसक्ने चाहिँ यो वडामा छैन जस्तो लागेको हुनाले हामीले त्यस्तो यो चाहिँ राहतको कार्यक्रम चाहिँ नल्याएको हुनैपर्छ।
गत आर्थिक वर्ष यहाँहरूलाई कति रकम विनियोजन भएको थियो बजेट
के को लागि हजुर?
यो विकास निर्माणको काममा यो वडालाई?
अब हाम्रो चाहिँ नगरपालिकाको चाहिँ यो प्रत्येक वडाको एउटा सिलिङ अनुसार 2 करोड 27 लाख हो।
हजुर
त्यो मध्ये चाहिँ 2 करोड चाहिँ विकास निर्माण कार्यहरूमा र 27 लाख हाम्रो चाहिँ लक्षित वर्ग यो कोभिड यो जुन चाहिँ महामारीको लागि भनेर हामी 27 लाख एकमुष्ट छुट्याएर लक्षित कार्य पनि गऱ्यौँ।
हजुर।
हामी कोभिड सम्बन्धी चाहिँ सबै घर घरमा गएर हामी चाहिँ जनचेतनामूलक कार्यक्रम साथै यो मास्क र सेनिटाइजर पनि वितरण गऱ्यौँ र यो चुन पनि हामी चाहिँ प्रत्येक टोलमा गएर छर्ने कार्य चाहिँ हाम्रो हुँदैछ।
त्यो बाहेक जस्तै एकल महिला होइन, दलित विभिन्न तहका व्यक्तिहरू छुट्याइएको हुन्छ नि त होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँहरूले यो जोखिम भत्ता अर्थात् राहत त्यस्तो केही व्यवस्था छ गर्नुभएको छ?
हजुर हजुर। अब हाम्रो चाहिँ यसपालि यो एकल महिला, विशेष गरी एकल महिला भन्दा पनि हामीले वृद्धहरूलाई हामी यहाँसँग हाम्रो चाहिँ वडाबाट उहाँहरूले सुरक्षा भत्ता खाइरहेको होइन, त्यसमा चाहिँ वृद्ध पनि पर्छ, एकल महिला, दलित पनि पर्छ।
हजुर।
उहाँलाई चाहिँ हामीले यो न्यानो कपडा भनेर वितरण गऱ्यौँ, जुन चाहिँ हाम्रो चाहिँ पुरा बजेटको चाहिँ केही पर्सेन्ट चाहिँ उहाँलाई छुट्याउनु पर्ने जुन चाहिँ नियम छ नि, त्यो अनुसारको चाहिँ हामीले उहाँलाई छुट्याएर दियौँ। र अहिले पछिल्लो समयमा एकल महिला भनेर हाम्रो यो सूर्यनारायण नगरपालिकाको एउटा गठन भएको थियो र प्रत्येक वडामा पनि गठन भएको अनुसारले गर्दाखेरि हाम्रो यो 6 नम्बर वडामा पनि गठन भएको थियो र उहाँलाई पनि हामीले चाहिँ कोर्समा पैसा चाहिँ उहाँहरूको एउटा आयमूलक काम गर्नको लागि हामीले पैसा पनि छुट्याइदिएका छौँ।
अनि यो बेरोजगारी युवाहरूको लागि चाहिँ त्यस्तो केही नीति यहाँहरूले ल्याउनु भएको छ, जस्तै प्रशिक्षण कार्यक्रमहरू हुन्छ नि, 2 दिने 3 दिने, अब त्यो हेरेर अब
बेरोजगारीको लागि हजुर, त्यो बेरोजगारीको लागि चाहिँ हामीले प्रशिक्षण कार्यक्रम पनि गरिरहेछौँ।
कस्तो कार्यक्रमहरू गर्नु?
जस्तै यो अब मोबाइल रिपेयरिङ होइन, यो रेडियो रिपेयरिङहरू, त्यस्तो त्यस्तो कार्यहरू हामीले गरिरहेछौँ।
हजुर हजुर, गराउनु भएको छ, उहाँहरूले कार्यान्वयन पनि गर्नुभएको छ, के छ?
अब कोही कोहीले त कार्यान्वयन गरेको छ। अब यो भने अब त्यही त हो नि, अब ट्रेनिङ लिएर होइन, कोही अब सिक्नको लागि आफू सक्षम बन्नको लागि पनि सिक्न आउनुहुन्छ, कोही चाहिँ त्यही यहाँबाट ट्रेनिङ लिएर आफ्नो व्यवसायको हिसाबमा पनि काम गर्नुभएको छ।
स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन लगायतमा चाहिँ यहाँहरूको कस्तो?
अब यहाँ चाहिँ हाम्रो यो 6 नम्बरमा कृषि सम्बन्धी चाहिँ अलिकति यो एउटा घना बस्ती भएको कारणले गर्दाखेरि खेतीयोग्य जग्गा पनि त्यति नभएको र यहाँ केही कृषक दाजुभाइहरू दुई चार परिवारले मात्र काम गरिरहनु भएको छ होइन। उहाँको लागि चाहिँ हामीले चाहिँ यो बिउ बिजनहरू, कृषि चुन अनि यो धानको चाहिँ बिउ र यो तनेल, गोरुबेला तनेल खेतीको लागि हामीले तनेल पनि वितरण गरेका छौँ।
हजुर
अनि जस्तै यो अब पर्यटक भन्दाखेरि हाम्रो यो पर्यटक क्षेत्र अलिकति नपरेको कारणले गर्दाखेरि र यो स्थानीय पर्यटन भनेको हाम्रो यो सुवर्णेश्वर गणेशन वाटिका हो।
हजुर।
त्यसको लागि हाम्रो वडाले पनि यो वडा भन्ने जाने भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ अब विशेष गरी त्यो ठाउँमा चाहिँ हाम्रो एउटा पार्क बनाउने होइन, साथसाथै अब त्यहाँ एउटा पिकनिक स्पोट बनाएर हामी त्यो पर्यटक क्षेत्रलाई चाहिँ हामी विकास गर्नेतर्फ हामी चाहिँ लागिरहेका छौँ।
अब आन्तरिक पर्यटकहरू त त्यसै पनि आफ्नो ठाउँमा खोजी खोजी आउने भइहाल्छन्, तैपनि बाह्य पर्यटकका लागि त्यस्तो अब धार्मिक अथवा अरू कुनै ठाउँहरू यहाँ विकास गर्न सकिने छ, त्यस्तो मठ मन्दिर?
अब यो हाम्रो वडामा चाहिँ त्यस्तो छैन। हाम्रो नगरपालिकाले हाम्रो चाहिँ पर्यटकीय पथमार्ग भनेर हामीले यो निर्माण गरेका छौँ होइन।
हजुर।
यता 10 नम्बर लतमेश्वरदेखि लिएर यता अन्तलमेश्वर, दोलेश्वर हुँदै हामीले चाहिँ निर्माणको लागि हाम्रो चाहिँ यो डिपिआरमै तयार भएर अहिले नगरपालिकाले एउटा काम पनि थालिने गरेका छौँ। त्यो चाहिँ हाम्रो नगरस्तरीय भयो। यो वडा चाहिँ हाम्रो अलिकति त्यस्तो कुनै पनि अब मठ मन्दिर त्यस्तो नभएको कारणले गर्दाखेरि छन त हाम्रो यो सूर्यनारायण नगरपालिकाको एउटा नगर गणेश मन्दिर भन्ने हाम्रो 8 र यो 6 को सिमानामा छ। त्यहाँ चाहिँ को लागि चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ हामीले वडाको तर्फबाट, नगरको तर्फबाट हामीले त्यहाँ सरसफाइ लगायत मरमत समारोहको लागि हामी गरिरहेको छौँ। र दोलेश्वरको चाहिँ अब हाम्रो नगरपालिकाकै एउटा हाम्रो देशकै एउटा चाहिँ चिनारीको रूपमा हाम्रो दोलेश्वर मन्दिर छ। अब त्यहाँको लागि पनि हाम्रो नगरपालिकाले त्यहाँ गर्नुपर्नेहरू निर्माणहरू हामी नगरपालिकाको तर्फबाट हामीले गरिरहेका छौँ।
जस्तै अब सरकारले नै गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्ने जस्तै योजनाहरू यहाँ के छ त्यस्तो? साँच्चीकै स्थानीयहरू यहाँहरूको काम कारबाहीप्रति खुसी छन् त?
अब नेपाल सरकारले नै अब यो स्थानीय भएपछि हजुरले भने जस्तै अब गाउँ गाउँमा घर घरमा सिंहदरबार भने जस्तै यो हामीले चाहिँ यो जनप्रतिनिधि हामी भएर आइसकेपछि हामी पनि अब त्यही एउटा सूत्रलाई लिएर हामी चाहिँ हाम्रो स्थानीयमा यो नगरपालिका वडामा प्रत्येक घरधुरीमा गएर कसैले पनि यस्तो चाहिँ समस्या नहोस् भन्नको लागि हामीले आफ्नो क्षमताले भ्याएसम्म प्रत्येक घरमा र एउटा सरसल्लाह यो सुझाव दिनको लागि हामी घर घरमा पुगेका छौँ। र कसैलाई केही समस्या पऱ्यो, सिफारिस यताउति पऱ्यो भने हामी उहाँहरू आउन सक्नु भएन भने उहाँहरूको हामीले गरेर हुने अब गर्न हुने सिफारिसहरू हामीले घर घरमा पनि पुर्याइदिएका छौँ।
जस्तै अहिले पनि कतिपय अब सर्वसाधारण भनौँ अथवा अन्य सङ्घ संस्थाहरूले पनि आरोप लगाइरहेछन् नि, सरकार छ र यो देशमा अब अहिले त स्थानीय पनि सरकारै हो होइन, दायित्व हो नि त आफ्नो वडावासी अथवा नागरिकहरूका लागि।
अनि यस्तो अवस्थामा पनि सरकारले व्यवस्था गर्यो, कसैलाई सोधेन। अब दैनिक गुजारा गरेर जीविकोपार्जन गर्ने वर्ग त अहिले साह्रै मारमा छन् नि होइन? 1.5 महिना भइसक्यो निषेधाज्ञा लागू भएको। कम्तीमा सरकारले नछुट्याएको भए पनि यहाँहरूले आफ्नो बजेटबाट अलिकता छुट्याएर त्यो राहत व्यवस्थापन गर्न त सक्नुहुन्थ्यो होला नि, वितरण गर्न सक्नुहुन्थ्यो होला नि।
अब त्यो हजुरले भनेको ठिक हो होइन। अब यो के छ भने अब स्थानीयमा पनि अब बजेट अब सीमित मात्रामा आएको हुन्छ। अब जस्तै यहाँ अहिले यो कोभिडले गर्दाखेरि सबै अब हामी त्रसितै छौँ नेपाली सबैदेखि लिएर वर्ल्डमा सबै। अब यो पहिलोपल्ट हाम्रो चाहिँ कोभिड आउँदाखेरि मान्छेलाई अलिकति त्रास र एउटा डरको समय थियो र यो पछिल्लो समयमा चाहिँ मान्छेलाई चाहिँ यो कोभिड भन्ने के रहेछ भनेर सबैले अब त्यो थाहा पाइसकेको हुनाले अघि मैले भने नि त्यस्ता राहत दिनुपर्ने यहाँ स्थानीय यी घर भएकाहरूले त राहतको आवश्यक परेन र बाहिरबाट आएर यहाँ दिन गुजारा चलाइरहनुभएका हाम्रा नेपाली दाजुभाइहरू बाहिर जिल्लाबाट यहाँ बसिराख्नुभएका, कोठामा बालमा बसिरहनुभएका हुनुहुन्छ। उहाँहरू चाहिँ यो निषेधाज्ञा गर्नको लागि एक हप्ता टाइम दिएको कारणले गर्दाखेरि उहाँहरू सम्पूर्ण घर गएको छ। र अहिले यसो हेर्दाखेरि हाम्रो यो वडामा विशेष गरी यो वडामा त्यस्तो राहत दिनुपर्ने नदेखिएको हुनाले हामीले चाहिँ अघि नै भने नि हजुरलाई, त्यो राहतको चाहिँ हामीले यसपालि यो कार्यक्रम गर्न सकेन।
तर यस्तै बेलामा हो नि यहाँहरूले आफ्नो होइन जुन पहिचान बनाउने, फलानु वडाको वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूले त यस्तो राम्रो काम गर्नुभयो, सरकारले नगरेको काम भन्ने त यहाँहरूको अवसर हो नि त यो एउटा, होइन?
हजुर, अब त्यो हजुरले भने जस्तै हो, हुन त हो, तर पनि अब चाहिँ यसपालि हामीले नगरपालिकाले नै एउटा यो कार्यक्रम नराखेको हुनाले त्यस्तै जतिले एकदमै समस्या परेको भए हामीले चाहिँ राख्न सकिन्थ्यो होइन।
समस्या त छ नि त, भन्ने कहाँ आउन होइन र?
अब त्यो समस्या भए पनि त्यो यसपालि चाहिँ अब खासै हाम्रो यो नगरपालिकामा अघि तपाईँलाई भने नि, अब त्यो भएको हुनाले हाम्रो चाहिँ यो नगरपालिकामा यो वडामा बसेका दाजुभाइहरू बाहिरका लगभग चाहिँ 80% चाहिँ उहाँहरूको आफ्नो जिल्ला घर जानुभएको हुनाले त्यस्तो समस्या देखेन हामीले।
सरकारले यो जुन अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम होइन, राष्ट्रपति रोजगार कार्यक्रम चाहिँ यहाँ कतिको के छ, यहाँहरूले लागू गर्नुभयो यो वडामा?
यो लागु त गत वर्ष हामीले गरेका थियौँ होइन।
हजुर
यो वर्ष चाहिँ यो कोभिड पनि अलि चाँडै आएको हुनाले हामीले लागू गर्न सकेन। अब त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एउटा एकदमै राम्रो कार्यक्रम हो। यो त्यो कार्यक्रम चाहिँ अब यो एउटा सहरीकरण सहरी क्षेत्रमा चाहिँ त्यो अलिकति प्रभावकारी भएन। त्यो कार्यक्रम भनेको एउटा ग्रामीण क्षेत्रमा जस्तै त्यहाँ कुलो होइन, यस्तो नयाँ बाटो खन्नुपर्ने ठाउँमा मात्र चाहिँ त्यो अलिकति प्रभावकारी देखियो।
हजुर।
यो हाम्रोमा चाहिँ अब जुन चाहिँ त्यो बजेट आएको पैसाले निर्माण सामग्री पनि अब खरिद गर्न नपाउने र त्यसको चाहिँ दैनिक ज्यालाको लागि मात्र खर्च गर्नुपर्ने जुन चाहिँ यो प्रावधान आएको छ। अब त्यो भनेको चाहिँ अब जस्तै जुन चाहिँ अब त्यहाँ काम नभएका हाम्रा दाजुभाइहरूलाई दिने हो, त्यो चाहिँ कुलो खन्ने बाटो निर्माण गर्ने त्यस्तो भएको हुनाले यो हाम्रो वडामा त्यस्तो चाहिँ नभएको कारणले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ हामीले चलाउन सकेन। र हाम्रो नगरपालिकाको चाहिँ जस्तै 7 नम्बर गुन्दु होइन, 8 नम्बर सिपाटोल, 9 नम्बर 10 नम्बरमा चाहिँ उहाँले चलाउनु भयो। उहाँहरूका अलिकति ग्रामीण क्षेत्र अलिक पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि उहाँले चाहिँ सञ्चालन गर्नुभएको थियो। र हाम्रो यसपालि चाहिँ यो वर्ष चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न सकेन।
अब यहाँले 10% काम बाँकी छ भन्नुभयो, के काम बाँकी छ अब 10%?
अब हाम्रो चाहिँ यो नगरपालिकाको हाम्रो वडामा दिने ठुलो योजनाको 1 करोडको चाहिँ हाम्रो सबै काम त्यसमा चाहिँ रिटेनिङ वाल होइन, त्यो ग्राभल बेसहरू सबै भइसकेको छ।
हजुर हजुर
यो चाहिँ कालोपत्रे गर्नु मात्र बाँकी छ।
हजुर।
र त्यसैकै चाहिँ बिलो भएको हामीले चाहिँ टेन्डर गरेका थियौँ, त्यसको चाहिँ हाम्रो ग्याबिन वालको काम हुँदैछ र बाटो उकालोमा चाहिँ बाटो ढलान अलिअलि बाँकी छ। त्यस्तै हो, 10% जति हाम्रो काम भयो भने यो अब 20 गतेसम्म हाम्रो सम्पूर्ण 100% चाहिँ काम हाम्रो समापन हुन्छ।
जस्तै अन्य वडाभन्दा यसलाई चाहिँ मैले विशेष नमुना वडा बनाउँछु भनेर यहाँले आफ्नो पहलमा कुनै त्यस्तो नयाँ योजनाहरू ल्याउनु भएको छ?
अब अरू वडाभन्दा पनि हाम्रो यो विशेष नमुना वडा त छँदैछ, किनभने यो हाम्रो वडा अब हिजोदेखि नै हाम्रो एउटा सहरीकरण भएको वडा हो।
हजुर हजुर
र हाम्रो वडामा चाहिँ अघि हजुरलाई भने जस्तै प्रत्येक यो गली मतलब भित्री बाटोहरूमा चाहिँ ढुङ्गा छाप्ने, इँटा छाप्ने र यो ब्लक छाप्ने कार्य हुँदैछ। तर अरू वडामा चाहिँ त्यो सम्भव छैन, किनभने उहाँहरूको चाहिँ पहाडी क्षेत्री अलिकति ठुलो बाटोहरू भएको होइन, भएको कारणले गर्दाखेरि उहाँहरूको आफ्नै होला। र हाम्रो चाहिँ यो सूर्यनाग गणेश मन्दिर, सूर्यनाग चोकबाट सूर्यनाग गणेश मन्दिर जाने बाटोमा हामीले बाटो विस्तारको क्रममा पातीहरू भट्किएका थिए, तिनवटा हामीले नै भट्काएको थियौँ। र त्यो पाती पनि हामीले चाहिँ ऐतिहासिक एउटा धार्मिक पाती बन्दैछ, बनाउनेछौँ हामी चाहिँ। अहिले कामको सिलसिलामा हामी त्यहाँ अहिले पनि काम भइरहेछ। र अब यसपालि हाम्रो चाहिँ यो सुर्यविनायक नगरपालिका 1 देखि 10 सम्ममा प्रत्येक वडामा हेल्थ पोस्टहरू थियो। र हाम्रो यो चाहिँ कटुन्जे गाविस पहिला सिङ्गल थियो, अहिले दुईवटा वडा भएको कारणले गर्दाखेरि यो हाम्रो 6 नम्बरमा हेल्थ पोस्ट चौकी चाहिँ हाम्रोमा परेन।
हजुर
त्यो पनि लगभग लगभग हाम्रो चाहिँ यो साउनको पहिलो हप्तातिर हाम्रो चाहिँ उद्घाटन गरेर यो स्वास्थ्य चौकी चाहिँ हामीले सञ्चालन गर्नेतर्फ हामी गइरहेछौँ। र चुन्देवी मन्दिर पनि हाम्रो यो वडामै पर्छ, त्यो पनि एउटा चाहिँ धार्मिक क्षेत्र भएको कारणले गर्दाखेरि त्यो त्यहाँ चुन्देवी मन्दिर एउटा पाती पनि हामीले निर्माण गरिसकेका छौँ। र अर्को चाहिँ हाम्रो यो पानबजार हाइटमा चाहिँ यो भक्तपुरकै एउटा मात्र चाहिँ हाम्रो कृष्ण मन्दिर यही वडामा पर्छ। त्यसमा पनि हाम्रो वडाको तर्फबाट, हाम्रो चाहिँ नगरपालिकाको तर्फबाट पनि हामीले चाहिँ त्यहाँ बजेट हालेर त्यसलाई पनि हाम्रो निर्माण कार्य लगभग लगभग सकिन लागेको छ। यसरी नै हाम्रो चाहिँ कामहरू भइरहेछ होइन।
अनि यो कोरोना खोपको हकमा सबै नागरिकहरूले के छ यहाँ अवस्था, ज्येष्ठ नागरिकहरूको हकमा?
अब कोरोना यो चाहिँ हकमा चाहिँ सबै ज्येष्ठ नागरिकहरूले अब सुरुमा कोभिसिल्ड जुन चाहिँ खोप आउँदाखेरि मान्छेलाई एउटा त्रासित थियो, यो खोपले के गर्छ, एउटा नेपालको लागि इन्डिया सरकारले यो परीक्षणको लागि पठाएको भनेर सबैजना दाजुभाइहरू अलिकति त्रसित भएर लिन नगएको पनि हो होइन।
हजुर
म चाहिँ प्रत्येक घर धुरीमा गएर हाम्रो चाहिँ वृद्ध बाहरूलाई जाउँ भन्दा पनि उहाँहरू मान्नु भएन।
हजुर।
र पछिल्लो समयमा हाम्रो चाहिँ अब जुन खोप आयो नि त्यो चाहिँ यहाँ सबै प्रत्येक घरधुरीमा पनि हामीले सूचना पनि निकाल्यौँ, भन्न पनि गयौँ र अझै बाँकी छ। पर्याप्त मात्रामा त खोप अब नेपाल सरकारले ल्याउन सकिरहेको अवस्था छैन। अब यसमा चाहिँ हामीले पूर्ण रूपबाट लगभग 50% जनताहरूले चाहिँ लगाइसकेको जस्तो मलाई चाहिँ लागिरहेछ।
खोप लगाएर त्यस्तो नकारात्मक असर कसैलाई देखियो?
छैन, यो वडामा त हाम्रो त्यस्तो नकारात्मक असर कसैलाई पनि देखाएको छैन।
हजुर।
हिजो अस्ति पनि हाम्रो चाहिँ यो भेरिसिल चाहिँ हामी लगायो। लगभग चाहिँ हाम्रो वडाबाट थोरै मात्र आएको रहेछ, हामीले चाहिँ लगभग 150-200 जनालाई हामीले लगाएको छौँ।
यस वडामा सङ्क्रमितको सङ्ख्या चाहिँ कति छ?
अब सङ्क्रमितको सङ्ख्या चाहिँ खासै यो वडामा त्यति छैन।
हजुर
अब यो पछिल्लो समयमा चाहिँ हाम्रो यो वडामा चाहिँ त्यस्तै 57 जना भएको थियो।
हजुर।
सङ्क्रमणबाट हाम्रो मृत्यु भएका चाहिँ
अघि 6-7 जना भन्नुभयो।
चारजना थियो, 3 जना, 7 जना
हजुर। यो वडामा चाहिँ शिक्षा नपाएका, शिक्षाबाट वञ्चित बालबालिकाहरू छन्, के छ अवस्था?
छैन। यो वडामा हामीले चाहिँ शिक्षाबाट बालबालिका त्यस्तो वञ्चित हुनुपर्ने अवस्था पनि पारेका छौँ, छैन। किनभने हाम्रो यो वडामा चाहिँ एउटै मात्र आधारभूत विद्यालय एउटा मात्र छ, हाम्रो सुवर्णेश्वर आधारभूत विद्यालय। अब त्यहाँ चाहिँ हामीले यस्तै अब शिक्षाबाट वञ्चित भएका भाइ बहिनीहरूलाई पनि हामीले पढाउने गरी हामीले त्यहाँ व्यवस्था गरेका छौँ। त्यो भएकोले चाहिँ हामी कहाँ त्यस्तो बालबालिका चाहिँ शिक्षाबाट वञ्चित भएका हामी कहाँ छैन।
अब आउँदा दिनमा चाहिँ अब यो वडालाई म यसरी लैजान्छु भन्ने यहाँको आगामी योजना त्यस्तो केही छ?
अब आगामी योजना हाम्रो चाहिँ छन् त थुप्रै छ होइन, अब हामीले गरिरहेको पनि छौँ।
हजुर।
अब आगामी चाहिँ हाम्रो यो प्रत्येक घरमा गएर होइन, अब यो कोभिड त अब निर्मूल त हुँदैन भनेको छ वर्ल्डले नै। अब त्यसलाई चाहिँ अब सचेत रहनको लागि हामीले वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट हामी गर्नै पर्नेहरू हामी कार्यहरू गर्छौँ। र यो वडामा अब खासै चाहिँ अब ठुल्ठुलो योजनाहरू ल्याएर काम गर्नुपर्ने अब त्यस्तो छैन। लगभग लगभग चाहिँ हाम्रो यो वडाभित्रै काम गर्नुपर्ने अब 20% जति मात्र बाँकी छ विकासको कामहरू, किनभने अलिकति यो सहरी क्षेत्र र पहिल्यै विकास भइसकेको र अरू वडाहरूभन्दा पनि अलिक केही क्षेत्रफल चाहिँ हाम्रो यो कम भएको कारणले गर्दाखेरि अलिकति यो चाँडै विकास गर्न र मतलब एउटा सहरीकरण गर्न सजिलो भएको हो। र एउटा यो वडामा चाहिँ सानो भए पनि जनघनत्व धेरै भएको घना बस्ती र यसपालि हामीले यो थाहा भयो कि यो सेनिटाइजर र मास्क हामीले प्रत्येक घरमा लिन जाँदाखेरि यो वडामा चाहिँ 1875 घरधुरी छ यो हाम्रो 6 नम्बरमा होइन,
6 नम्बर वडामा 75 घरधुरी छ,
1875
1875। ए
1875 छ। र त्यसको लागि हामी चाहिँ लक्ष्य के छ भने अब यो सबैलाई शिक्षाबाट वञ्चित नगराउने, यहाँ चाहिँ पिछडिएका हाम्रो चाहिँ जनजाति लगायत अब एकल महिलाहरूलाई हामी चाहिँ एउटा उहाँहरूलाई प्रोत्साहन गरेर हामी त्यसै सिपमूलक तालिमहरू गरेर हामी चाहिँ एउटा रोजगारीको अवसर मिल्ने गरी हामी अगाडि बढाउँछौँ।
हजुर।
र कृषि अघि भने कृषिको क्षेत्र अलिकति यहाँ अब खेतीयोग्य जग्गा नै कम भएको कारणले गर्दाखेरि कृषिमा अलिकति हामी यहाँबाट केही गर्न नसकेको छ। भएकोहरूलाई चाहिँ हामीले उहाँलाई चाहिने सामानहरू अब यो टनेल होइन, कृषि चुन, बिउ बिजनहरू हामीले दिइरहेकै छौँ। अरू चाहिँ अब यो पर्यटक पनि अब आन्तरिक पर्यटक त हाम्रो सुवनेश्वरको लागि हामी
कतिपय ठाउँमा केही जनप्रतिनिधिहरूले बदमासी गरेका कारण पछिल्लो समय अलिकता विभिन्न आक्षेपहरू लाग्ने गर्छ नि, आएको बजेट आफै खान्छन्, नागरिकलाई केही दिँदैनन् भन्ने हुन्छ। यस वडावासीले चाहिँ यहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
अनि त्यो दृष्टिकोण त यहाँ एकदम राम्रो पाएको छ। म त्यस्तो व्यक्ति पनि होइन। म एउटा के छ भने अब यो बजेट ल्याएर अथवा चाहिँ योजना ल्याएर यहाँबाट यति गरौँ यसो गरौँ भन्ने मेरो त्यस्तो मेरो मनमा पनि छ, म गर्न पनि गर्दिनँ।
हजुर।
र यो हाम्रो चाहिँ वडाभित्र नगरपालिकाभित्रका सम्पूर्णले मलाई चिने पनि छ होइन। म 6 नम्बरको वडा अध्यक्ष म के हो कसो हो भनेर सबैले जान्नु पनि भएको छ। र म त्यसरी गर्नु पऱ्यो भने यो क्षेत्रमा नै आउनु किन पऱ्यो र होइन, आफ्ना कामहरू छ, त्यो पैसै कमाउनको लागि अब कामै गर्नको लागि त आफ्नो चाहिँ व्यक्तिगत काम गरेर पनि हामी सक्छौँ नि। यहाँ आएर समाजको चाहिँ एउटा विकासको काममा आएको पैसालाई गोलमाल गरेर यताउति गर्ने मेरो कुनै पनि छैन। यदि अब यो कसैले तपाईँहरू कसैले चाहिँ त्यो मतलब त्यस्तो गरेको थाहा हुनुभयो भने म जे पनि सजाय भोग्न तयार छु। र हामी जनप्रतिनिधि कसैले यो गर्ने पनि छैन, म गराउनु पनि गराउँदैन।
यहाँलाई मैले सोध्न छुटाएका र भन्न मन लागेका त्यस्ता कुराहरू केही छन् मैले सोध्न छुटाएको छ, जुन कुरा सोध्दै हुन्थ्यो मैले भन्न आफ्नो कुरा बाहिर लिएर आउँ भन्ने केही बाँकी छ?
अब त्यस्तो त अब खासै छैन। म चाहिँ अब यो 6 नम्बरको वडा अध्यक्ष भएर मैले काम गर्नु पाउँदा र यो हाम्रो 6 नम्बर का सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सेवा दिन पाउँदा मलाई साह्रै खुसी लागेको छ। र सबैजनाले मलाई त्यतिकै माया पनि गर्नुहुन्छ, सहयोग पनि गर्नुभएको छ। म कसैको अब कुनै पार्टीबाट जितेर आएको होला, म अहिलेसम्म कुनै पार्टीमा यो ऊ पार्टी त्यो पार्टी पनि म हेर्दिनँ र सबै आफ्नो वडाको दाजुभाइ हो, दिदीबहिनी हो, म त्यतिकै माया गर्छु। म सबैलाई चाहिँ महत्त्वपूर्ण नै ठान्छु र अहिलेसम्म सबैले माया गर्नुभएको छ, भोलि पनि माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र म भोलि अब निर्वाचन भएर आउला नआउला त्यो आफ्नो ठाउँमा छ र आफूले गर्न सक्ने, आफूले बोलेर हुन्छ भने म यो वडा मात्र होइन, यो नगरपालिका होइन, यो जिल्लालाई नै म भोलिको लागि चाहिँ म तपाईँहरूको साथमा छौँ र तपाईँहरूको कानमा कान बोकेर म चाहिँ अगाडि बढ्न तयार छु। बस यति भन्दै मलाई माया गर्नुहुने सम्पूर्णलाई अब यो कोभिड-19 को यस्तो महामारी छ, सम्पूर्ण यस वडाका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बहिनी र सम्पूर्णलाई यो कोभिडसँग बचेर हिँड्नु, सबैजना सचेत रहनु होला। र यो चान्चुने रोग होइन, यसले छोयो कि हामी सबैजना एकदमै त्रसित छौँ। यसले चाहिँ ज्यान मार्ने समेत भएको कारणले गर्दाखेरि तपाईँहरूका यहाँ हाम्रो घर छेउछाउका हाम्रो दाजुभाइहरू पनि यही कोभिडकै कारणले गर्दाखेरि मृत्युसँग लडेर आखिर मृत्यु नै भएर जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामी सबैजना सकभर चाहिँ यो निषेधाज्ञाभर चाहिँ हामी घरबाट बाहिर ननिस्कौँ होला। यदि निस्किनै पर्ने भए एउटा सामाजिक दूरी कायम गर्दै नियम पालना गर्दै सम्पूर्ण निस्केर आफ्नो कार्य गरिसकेपछि चाहिँ घर गएर आफ्नो चाहिँ कार्य गर्नुहोला, घर परिवारलाई सुरक्षित राख्नुहोला भन्दै म सुर्यविनायक नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षले यहाँहरू सबैलाई हार्दिक हार्दिक एउटा आह्वान गर्दै म यो कोभिडसँग हामी सबैजना लडौँ जितौँ र यसलाई परास्त गर्नको लागि हामी क्षमतावान बन्नको लागि यहाँहरू सबैलाई सुझाव र सल्लाह दिन चाहन्छु।
जस्तै यो विकास निर्माणका काम गर्दा विभिन्न अप्ठ्याराहरू आउँछन् होइन, विपक्षी दलहरूले बढी अवरोध गर्ने गरेको कतिपय घटनाहरू हामीले पाइराखेका छौँ नि होइन विभिन्न ठाउँहरूमा। यहाँले चाहिँ कस्तो समस्या झेल्नु पर्यो अथवा सहयोग पाउनुभयो?
यो विकासको काममा अब त्यस्तो यो मैले अघि पनि भनेँ नि, म एउटा बेग्लै खालको मान्छे, म कुनै पनि पार्टीबाट जितेर आए पनि म यो कुर्सीमा आइसकेपछि म यो वडाको सबैको एउटा वडा अध्यक्ष हो, म जनप्रतिनिधि हो, म त्यही हिसाबमा हिँड्छु र त्यसै गरिरहेको पनि छु। मैले जे व्यवहार गरेँ अब यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि त्यही व्यवहार गर्नुहुन्छ। मैले आजसम्म त्यो उयो पार्टी उयो पार्टी भनेर छुट्याएको पनि छैन, म छुट्याउने पनि छैन, किनभने म सबैको वडा अध्यक्ष हो। मैले गर्नुपर्ने दायित्व मैले दिनुपर्ने उहाँलाई चाहिँ एउटा मैले गरेर हुने मैले गरिरहेको छु र विकास काम लिएर म प्रत्येक वडा र एउटा गाउँमा जाँदाखेरि पनि चाहिँ सबैसँग सरसल्लाह गरेर यसलाई कसरी जाने, के गरेर जाने, यसलाई तपाईँहरू पनि चाहिँ सहयोग गर्नुपर्छ, तपाईँ हामीकै योजना हो भनेर म पहिल्यै गएर उहाँलाई मिटिङ राखेर काम गर्छु। र त्यसै कारणले गर्दा पनि यहाँ मलाई पनि कुनै पनि पार्टीले मलाई अहिलेसम्म अवरोध गरेको छैन होइन। त्यो भएको हुनाले यहाँ मलाई काम गर्न चाहिँ सहज पनि छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हजुरहरूलाई पनि मेरो यस वडाका गतिविधिहरू सबै नै एउटा मौका दिनुभयो, त्यसो हुनाले यहाँलाई दुवैजनालाई एकदम मुरी मुरी धन्यवाद दिएर यो मौका भूमिका सम्पूर्णलाई पनि मिडियालाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, नमस्ते।
सुर्यविनायक नगरपालिका वडा नम्बर 6 का अध्यक्ष रामेश्वर ध्वजुज्यूसँग गरिएको कुराकानी यहीँ सकिएको छ। अर्को दिन फेरि हामी यस्तै गतिविधि लिएर यहाँहरूमा उपस्थित हुनेछौँ। आज भने म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।